चिसो कतिको सहन सक्छु, हामीले फिनल्यान्ड जाने कुरो गरे फिनल्यान्डमा।
हामीलाई जुत्ता लुकाएको चाहियो है।
बिदाई गर्ने बेला भयो।
जम्मा 2000 युरो।
1000 नेपाली चाहिँ होला नि।
Happy birthday to you.
Thank you.
Happy birthday छोरीकी मामु। Happy anniversary. Happy anniversary.
आऊ।
चाहियो अरे के बेबीलाई?
चाहियो? चाहियो? चाहिएको?
होइन अरे, मामा आइजाऊ।
यिनलाई त आजभोलि माया गर्नै हुन्न क्या। कपडा फेरिदिने बस्नु फोहोर भयो। ल, नास्ता आयो है।
है, ल ल ल, नास्ता खाऊँ है। मामु छोरी चाहिँ यहाँ साडी लाएर जामा लाएर रेडी भए। अब मेकअप गर्न बाँकी छ।
लाज लाग्यो।
आज त दुलै चटक्क परेर बसिदिनु।
छोरी पनि नक्कल पार्ने भयो नि, आफै नक्कल पार्न थालिन्। यहाँ चाहिँ भिनाजु, सीता, नानी रेडी भएर बस्नु ह। आजका बेहुला बेहुली। हेलो, लौ सरप्राइज। कामबाट घर गयो भनेर त यता आइछ।
यो फेरि के नानीलाई?
गुडिया।
कितस भनिदेऊ।
ए, ताली बजाइन्। मेकअप गरिदियो भने यहाँ नानीले तपाईँलाई। बाई छोरी, कहाँ जान्छौ अङ्कलसित?
परि जाने है।
अङ्कलसित डुलु डुलु जान्छौ?
परि जाने। कोही
ल, गर्नु, अङ्कल गर्नु नि त ल। भिनाजुहरूको चाहिँ अहिले फिफ्थ एनिभर्सरी। ल भिनाजु, के भन्न चाहनुहुन्छ सीतालाई?
सितुलाई।
सितुले के भन्न चाहन्छौ?
कसरी कटाउनु यो 5 वर्ष कस्तो लाग्यो है?
5 वर्ष कस्तो बित्यो हजुरहरूको भन्नुहोस्।
एकदम रमाइलो बित्यो।
भन जस्ती बुढी परेको।
आजका बेहुला बेहुली हुनुहुन्छ यहाँ। ल, कस्तो फिल भइरह?
एकदम
भइरह 5 वर्ष सँगै बिताउनु?
एकदम राम्रो, रमाइलो। भने जस्तै हुनुहुन्छ है। 5 वर्ष कसरी घर खाइको।
ल, यहाँ चाहिँ रमाइलो छ 5 वर्षमा। यता छोरी छिन्।
5 वर्ष।
म पनि छु यहाँ, लोकन्दा आएको छु।
उहाँ बेहुलापट्टिका, हामी बेहुलीपट्टिका छौँ। भिनाजु, हामीलाई जुत्ता लुकाएको चाहियो है।
हो भिनाजु।
ल ल, जुत्ता लुकाएको पहिला।
लुगा।
हामीले लुकाइसक्यौँ के?
ओ, बिदाई गर्ने बेला भयो।
बार्गेनिङ त अहिले आएर गर्न पर्यो के रे?
सिन्दुर आएपछि आएर बार्गेनिङ सुरु हुन्छ।
अनि
सीता भन है, हामीलाई चाहिन्छ।
लोकन्दी भिनाजु, कति हुन्छ?
ल, को दुलै पक्षको?
हामी हो, हामी।
म।
अनि तिमीले कति मागिछ ल भन।
मैले कति मागेको सिन्धु?
जम्मा 2000 युरो।
1000 नेपाली चाहिन्छ।
1000 युरो।
छोरी पनि हाँसिन् क्या यहाँ त ला ला।
1000 युरो।
1000 नेपाली होइन? 1000 नेपाली।
दुलाका लोकन्दी दाइ, भन्नुहोस् न कति दिनुहुन्छ? यहाँ त फिनल्यान्डका लाउरे होइन र?
हो, अहिलेको अब सिचुएसन त्यस्तै छ। अहिले हामीले
बाबा, बाबा।
2000 युरो।
सिधै त।
ए, त्यति त हुन्छ। 2000 युरो त हुन्छ।
हुन्छ क्या, 2000।
यता चाहिँ हुँदैछ है, यता चाहिँ ओके हुँदैछ जुत्ता लुकाएको।
ओके, यो 2000 युरो। साली खुसी, दुइटै साली खुसी।
ती त बुढी हो कि?
भिनाजुको जम्मा त साली भयो के अरे?
म त लोकन्द हो नि त।
लोकन्द।
ल, यता चाहिँ
भाग्ने।
यो चाहिँ उहाँहरूको तर्फबाट लोकन्द दाइले बाँड्दै हुनुहुन्छ कि यहाँ सबैलाई।
सगुनको मिठाई।
ल, उहाँ चाहिँ बनाउनु पर्यो नि बुढाबुढीको।
मिठा बनाउनु पर्यो।
लोकन दाइ गोसीलाई
सिङ्गो पालो त पछि आउँछ।
धन्यवाद।
ओली हेबा।
यस्तो हो कि फेरि नेपाली भन्न आउँदैन फेरि।
धन्यवाद भन्छु।
ल धन्यवाद।
ए ल, धन्यवाद।
नमस्ते।
नमस्कार। नमस्ते भन्नु तिमीलाई।
चिसो कतिको सहन सक्छु हामीले फिनल्यान्ड जाने कुरो गरे। फिनल्यान्डमा अब 20, 21, 28, 27।
माइनसमा।
त्यस्तो छ।
हेर्दा त शौकिन जस्तै छैन नि नानी त।
सानोमा निमोनिया भएको थियो भने यसो भयो गाह्रो हुन्छ, माइनस 27, 28 जान्छ। हिउँ 4-5 महिना हिउँ पर्छ।
पढ्न पनि पर्छ भनिदिनु।
उहाँ गएपछि 3-4 वर्ष पढ्नुपर्छ।
पढाइमा कति हो?
अब पढाइ कस्तो छ तिम्रो? कति छौ अहिलेसम्म? अहिलेसम्म ठगे ठगे। लाल लाग्यो क्या? कुरो टुङ्गियो। अब पर्सिको साइड भयो क्या, अनि पर्सि चाहिँ हामी 70-75को हाराहारीमा
हाम्रा जन्ती हुन्छौँ।
तर त्यता त ल्याउन पाइन्न।
होइन।
अलि धेरै नै भयो। अनि
यस्तो अहिले अब
हामी यहाँ फेरि यता छौँ है सबै।
भन्नु पऱ्यो, यता त्यता घरै घरैका मान्छे हुँदा हुँदै पनि 70-75 जना हुन्छ।
तपाईँले दुलैको इच्छा र अर्कै सोध्दै सोध्दैन।
अनि
के छ उनलाई पढ्ने रहर छ कि अझै?
होइन, त्यो त दुलाले सोध्ने हो। सबै लोकलले गरेपछि त के त्यसो भए
जे हुन्छ यही हुन्छ।
अनि कति पढाउने के पढाउने अब सबै दुलाले गर्ने कुरा भयो के अरे।
हँसरा बसेर पढ्दैछ।
कति कमाउनुहुन्छ
अहिले ब्याचलर सेकेन्ड इयर पढ्दैछन्, अब के गर्न चाहन्छन्?
अब के गर्ने सोध्छ बुढा।
हुनेवाला लाज मानेर उता घौटी पर्न थाले। सोध सोध केही छ कि छैन?
सोध सिक्छु। लाज लाग्यो कि।
यता चाहिँ टिकटकको सुट हुँदैछ है। नमस्ते नमस्ते।
नमस्कार।
नमस्कार।
मौसम त कस्तो छ बाहिर त यार, आउँदाखेरि पनि ढिला भयो हिउँ। यतातिर त कम परेको, उतातिर त कति धन्यवाद धन्यवाद।
ओहो नमस्कार।
नमस्ते भन्ने
आउनु तपाईँ।
सुरुवात छ कि भनेर मैले पनि सोधेँ, यतातिर एउटाले पनि सोध्यो, त्यस्तो केही देखिएन। केटाकेटी राजी भए।
पढाउने कुरो भयो।
केटाले अब करियर अब फिनल्यान्ड जाने भन्छ क्या, अब त्यो 3 वर्षमा भिजा पढाउँछु भन्ने कुरा गरेको छ।
पढ्न पाइन्छ।
उहाँ गएर पढाइ त उहाँ गएर पढ्ने चाहिँ हो।
स्कुल गए पैसा आउँछ।
उहाँ गएर चाहिँ अब मैले त भनेको अझै 1-1.5 वर्ष नपढेर उतै गएर पढ्ने, अनि 70-80 हजार उहाँको पढाइ गरेर आउँछ भनेको थिएँ। अब
हाम्रो पाँचौँ वैवाहिक वर्षगाँठसँगै उनको आज परेको जन्मदिन यसरी रमाइलो गर्न पाइयो। सबै साथीभाइलाई धन्यवाद होइन। बुढीले यसै गरी सधैँभरि साथ समर्थन सपोर्ट गर्नु होइन, सधैँभरि माया ममता स्नेह यसै गरी रहिरहोस् होइन, त्यही भन्छु।
मैले त्यही माग्ने होला नि है, सपोर्ट साथ माया।
ल त्यही हो।
Thank you, same to you.
ल सबैलाई धन्यवाद।
तपाईँले पनि छोडेको पाल्नु।
पहिला ह्याप्पी एनिभर्सरी भन्ने कि ह्याप्पी बर्थडे भन्ने?
भिडियो साट्छु नि तपाईँको, मलाई तपाईँको क्लियर।
पहिला बर्थडे नभइकन ह्याप्पी एनिभर्सरी भन्न मिलेन।
कति राम्रो गिरिस, गिरिस, भिनाजु, भिनाजु तपाईँ नि।
Happy birthday to
भिनाजु तपाईँले नि हो के?
Happy birthday.
आमा, आमा छ। आफै आफै। बाबालाई हेर है, मम्मीले बाबालाई।
मैले खाएँ।
ला।
ए कृष्ण ताली बजाइदेऊ।
ताली बजाइदे यसपालि।
बाबा
Happy birthday.
धेरै धेरै माया, सधैँ हाँसी खुसी रहनु।
हाम्रो चाहिँ अब खाना खाने तयारी भइरहेको छ। सबै यही बसेर रमाइलो तरिकाले खाँदैछौँ हामीले चाहिँ आज। छोरी चाहिँ माथि छिन्।
ह्युमन राइट्स भएको देश भएन क्या।
मिठो छ।
मिठो छ?
त्यस्तो होइन, बेनिफिट छैन अरू।
अब चाहिँ यहाँ केक खाने टाइम भइरहेको छ।
केक त खान्छ ओदिन गरे।
सानो छोरी केक खाइ क्याउ?
कति खाने? ल, किशोरले तैँले खानु त।
खाने हो, खाऊ।
होइन, देऊ के सबैलाई।
मिठो छ?
देऊ के।